गुड मर्निङ, जय मसीह एभ्रिवान। र आज चाहिँ स्याटरडे हाम्रोमा छ नि त घर सङ्गति सेवा चाहिँ। र म चाहिँ आज बिहानै उठेको। र आजको मौसम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो भइरहेको छ आजको मौसम चाहिँ। पानी पर्ने रहेछ आज दिनैभरि। चाहिँ टाइपोको लागि यहाँ आटा गुन्नु हुँदैछ, मैदा गुन्नु हुँदैछ नानाले।
मत निकाल
को लागि प्याजहरू रेडी भइसकेको छ।
मासु पनि त
र यहाँ मासुहरू पनि किमा गरेर रेडी राखिरहेको छ हिजै।
उयो निकाल्दा हुन्छ मासु।
सुपको लागि यो र कोपी र उयो मात्रै हाल्नु सुपमा,
छिटेले छैन हर्दीकोले चाहिँ।
हातले हालिदिन्छु नि अन्त। किमा बनाउनु हुँदैछ नानाले। भयो,
अझै अझै और थोडा
हड्डी मकिहाल्छ होस् नि त
मकिँदैन
बिचरा।
युथहरूलाई छिटो।
तबिता नानाको त एकदम उयो जस्तो भइरहेको होला, यो त
भयो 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 भयो।
सपना जस्तो भइरहेको होला छिटो उठेर।
होइन, स्कुल जाँदा पनि छिटै उठ्छु नि।
टाइपो बनाउन स्टार्ट गरिसक्नु भएको छ हाम्रो तबिता नानाले।
मेरो म पनि छु त।
ए यस्तो हुँदो रहेछ हौ टाइपो त। कसरी बनाउनु त्यो चाहिँ?
खुल्लिन्छ नि त। एउटा हेरेर क्या साइज आउँदैछ डिफ्रेन्ट डिफ्रेन्ट।
तपाईँलाई चाहिँ कसले सिकाएको नाना टाइपो बनाउनु?
होस् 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 होस्। आफै
हो,
त्यो चर्चमा बनाइरहँदा हेरेर सिकेको।
हेरेर सिकाएको होला नि।
युट्युब हेरेर,
पनि चर्चमा त हामीले पनि गरेको थियो, म त बिर्सिहाल्यो।
युट्युब हेरेर।
हामी चाहिँ यस्तै, हामी त हामी
कहिले काहीँ हुन्छ त्यो चर्चमा उयो थियो नि हाम्रो पहिला बनाइरहन्थ्यो।
पहिला पहिला त बनाउँथ्यो युथहरूले चाहिँ, दुःख नभएको होइन।
साँच्ची नै त्यो सोच्छु कि अहिले आउँदैन।
बनिसकेको छ टाइपो। यो फुटेको चाहिँ मैले बनाएको, यो चाहिँ कविता नानाले। मेरो त अलग्गै चिन्दो रहेछ नि हौ। अनि टाइपो पनि सेतो हुन्छ र।
अन्त कसो चाहिँ हुन्छ हौ?
ए यो उब्रेको चाहिँ मोमो बनाएको।
पहेँलो चाहिँ तिम्रो राखेको चाहिँ ब्लू राख्नु
यो मोमो चाहिँ मैले बनाएको। यो नमस्ते मोमो चाहिँ तबिता नानाले बनाएको।
धन्यवाद होस् प्रभु, हामीलाई यो सुन्दर समय, सुन्दर मौका दिनुभएको छ अनि हामीलाई यो।
मसँग खोल्न सक्नुहुनेछ।
हामी सेवा सकेर सबै खानापिना खाएर चाहिँ खोला आइरहेको छ नि त। साथीहरू खोला आउने भनेर चाहिँ ऊ घिसिँदै आइरहेको छ साथीहरू खोला। म पनि खोला आएको एकछिन स्विमिङ गर्नु त आउँदैन, त्यतिकै खुट्टा डुबाउनु। ऊ तल चाहिँ ठुलो दुवा छ कि, त्यहीँ जाँदै गरेको। हामी चाहिँ आइपुग्यौँ। कविता नाना तपाईँको हेर्छु नि एक।
I'm just
यहाँ चाहिँ नाना र भाइ स्विमिङ गर्दैछ।
हटाउ उता, म फोटो खिच्दैछु।
पोज दिएको अरे मैले। अब चाहिँ हामी खेलिसकेर फर्किँदैछु घर। घाम पनि अस्ताउँदैछ बिस्तारै। र अब चाहिँ हामी फर्किएको घर। र आजको दिन पनि यतिकै बित्यो। सेवाले गर्दा एकदमै बिजी, भिडियो पनि धेरै लामो बनाउनु पाइनँ। र हामी चाहिँ आफ्टर सेवा सबैजना साथीहरू चाहिँ खोला गयो नि त। सबैजनाले खोला जाउँ भनेर चाहिँ खोला गएर आएर चाहिँ भर्खर फ्री भएर बसिरहेको छु। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र अगर मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.